सम्पूर्णलाई जय मसीह। धन्यवाद छ पास्टर बुवालाई, मलाई चाहिँ आफ्नो गवाही सुनाउने मौका दिनुभएकोमा। म चाहिँ आफ्नो गवाही चाहिँ तपाईँहरू समक्ष सुनाउन गइरहेकी छु। मेरो गवाही चाहिँ म पहिला गाउँमा हुँदाखेरि म सुरुमा मलाई चाहिँ यो दुःख के हो, पीडा के हो, मलाई केही पनि थाहा थिएन। त्यसपछि मेरो बाल्यकाल पनि एकदमै राम्रो बितिरहेको थियो। मेरो मम्मी बाबा उहाँहरूले चाहिँ दुःख गरेर भए पनि हामीलाई चाहिँ पढाउनु हुर्काउनु भएको थियो। जब म ब्याचलर पास भएँ त्यसपछि मैले एक ठाउँमा भ्याकेन्सी एप्लाई गरेँ, त्यसमा पनि मेरो नाम निस्कियो। अनि मैले त्यसमा संस्थामा चाहिँ 4 वर्ष जब गरेको। अनि मैले चाहिँ अब भएन, म अझै पढ्नुपर्छ, मैले पढ्ने उद्देश्यले चाहिँ जब छोडेर चाहिँ म काठमाडौँ आएँ। केही दिन चाहिँ मलाई 4-5 महिना एकदमै राम्रै बितेको थियो। पछि चाहिँ मलाई एकदमै तनाव भयो, एकदमै मलाई मेरो चाहिँ नेगेटिभ थिङ्किङहरू आउँथ्यो, दिमाग चाहिँ एकदमै खलबलिने, त्यसपछि दिमाग दुख्ने, त्यसपछि दिमागमा चाहिँ एकदमै मेरो चाहिँ एक साइडमा सुरु सुरुमा चाहिँ एक साइडमा मेरो चाहिँ मानौँ कि दूषित किरा जसरी हिँडिरहेको छ त्यस्तै चाहिँ हिँडिरहेको जस्तो लाग्थ्यो मलाई। अनि पछि पछि मलाई दुइटै साइडमा भयो, मलाई एकदमै गाह्रो भयो। म आफ्नो साथीहरूलाई पनि सेयर गर्थेँ अनि मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि पछि चाहिँ मैले युट्युब हेरिरहेको थिएँ अनि क्रिस्चियन सङ आयो, मैले हेर्न पनि चाहेको थिएन। त्यो रिल्स देखेँ, त्यो रिल्स देखेपछि मेरो चाहिँ दिमाग दुखाइ एकदमै शान्त भयो। त्यसपछि मैले चाहिँ बाइबलहरू खोज्दै गएँ, के रहेछ यो क्रिस्चियनको चाहिँ बाइबल, यो सङहरू के रहेछ मैले चाहिँ बुझ्न चाहेँ। त्यसपछि मेरो साथी ममिता छिन्, तिनलाई चाहिँ मैले कल गरेँ, सोधेँ अनि यहाँ चर्चको बारेमा के रहेछ, कहाँ छ चर्च भनेर सोधेँ। तिनले चाहिँ यहाँ डुनामी जागृति चर्च भनेर भनिन्। अनि पास्टर बुवाको नम्बर पनि पठाइन्। अनि पास्टर बुवालाई मैले ठ्याक्कै कल गरेँ। अनि क्रिसमस डेको ठ्याक्कै अगाडिको दिन रहेछ। अनि पास्टर बुवालाई कल गरेँ। पास्टर बुवाले चाहिँ हुन्छ भोलि आउनु होला, भोलि चाहिँ हाम्रो क्रिसमस डे रहेछ, 11 बजीदेखि कार्यक्रम रहेछ, आउनु होला, म मान्छे लिन पठाउँछु भन्नुभएको थियो। त्यसपछि आएँ म क्रिसमस डेको दिन। मलाई एकदमै शान्त भयो। म पहिला कहिले पनि म चर्चमा बस्न सक्थेन। म जब क्रिसमस डेमा आएँ मलाई यति शान्त भयो। म यहाँ बसिरहेको थिएँ, पास्टर बुवाले यहाँ चाहिँ अगाडि एउटा आमा र एउटा फोहोरी बच्चाको बारेमा उहाँले चाहिँ एउटा स्टोरी सुनाइराख्नु भएको थियो। मेरो चाहिँ एकदमै आँखाबाट बरबर्ती आँसु झरिरहेको थियो। मलाई थाहा थिएन मलाई के भइरह, मलाई मेरो टाउको पनि दुखेको थिएन, मलाई केही पनि भएको थिएन। अनि एकदमै फ्रेस फिल भयो मलाई। म 11 बजीदेखि म 5 बजीसम्म बस्न सकेँ। पछि चाहिँ गएँ। अनि एक दिन चाहिँ फागुन महिनामा हो, मलाई एकदमै गाह्रो भयो, म केही गर्नै नसक्ने भएँ। दिनभरि मलाई एकदमै गाह्रो भयो। मलाई प्रमिला दिदीले पनि एकदमै मलाई चाहिँ वचनको बारेमा वचन पक्रिनुहोस् भनेर मलाई एकदमै सजेसन दिनुहुन्थ्यो। तर वचन चाहिँ मलाई चाहिँ खासै थाहा थिएन, म पक्रिनै सक्थेन। अनि मलाई एकदमै गाह्रो भएर पछि मैले आफ्नो दिदीलाई भनेँ, अनि घर आइज भन्नुभयो। मसँग घर जानलाई पैसा पनि थिएन। मैले चाहिँ आफ्नो साथीहरूसँग पैसा मागेर चाहिँ घर गएँ। त्यसपछि मलाई एकदमै गाह्रो भयो। म धनगढीमा जब थिएँ त्यसपछि घर गएँ। मेरो मम्मीले कहिले झाँक्रीकोमा लानुहुन्थ्यो, कहिले डाक्टरकोमा लानुहुन्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। पछि चाहिँ मैले पास्टर बुवालाई चर्चमा बस्ने केही व्यवस्था छ कि नै भनेर सोधेँ। मलाई केही पनि थाहा थिएन, चर्चमा को बस्नुहुन्छ, रुम छ कि छैन, मलाई केही पनि थाहा थिएन। पछि चाहिँ उहाँले मैले अगाडिको दिन सोधेँ अनि भोलिपल्ट चाहिँ कल गर्नुभयो, यहाँ चाहिँ तपाईँको लागि परमेश्वरले जुटाइदिनु भएको छ, रुम छ भन्नुभयो। अनि म काठमाडौँ आएँ। काठमाडौँ आउनुभन्दा अगाडि नै चाहिँ म धनगढीमै चाहिँ मलाई हस्पिटल जा भनेर जसरी पनि तैँले चाहिँ एकचोटि हस्पिटल देखाउनुपर्छ भनेर घरबाट चाहिँ भन्नुभयो। अनि पास्टर बुवाले चाहिँ तपाईँ चाहिँ परमेश्वरको छोरी भइसक्नु भएको छ, तपाईँले हस्पिटल जानु पर्दैन भन्नुभएको थियो। तर पनि मैले चाहिँ घरको कुरा पनि सुन्नुपर्छ भनेर म हस्पिटल गएँ। हस्पिटलमा चाहिँ मलाई मेरो सबै चेक गर्यो, तर सबै चाहिँ नर्मल रिपोर्ट नै आयो। अनि डाक्टरले चाहिँ तपाईँले होइन, तपाईँको चाहिँ डिप्रेसन सुरु भइसकेको छ, तपाईँले चाहिँ डिप्रेसनको औषधि खानुपर्छ भनेर मलाई चाहिँ डिप्रेसनको औषधि सुरु गर्यो। अनि म केही दिनपछि चाहिँ काठमाडौँ आएँ। अनि आइसकेपछि म काठमाडौँ आउने बेला नि मलाई एकदमै गाह्रो भएको थियो, बाटोभरि मलाई एकदमै गाह्रो भयो। दिमाग यो म के कारण म किन काठमाडौँ गइरहेको छु मलाई नै थाहा थिएन। खालि ओन्ली मैले मेरो परमेश्वर हुनुहुन्छ, उहाँ जहाँ लानुहुन्छ म त्यही जान्छु भनेर म चाहिँ आएँ। यहाँ आइसकेपछि चाहिँ मेरो औषधि सुरु नै थियो, म खाइरहेको थिएँ औषधि। बेलुकातिर चाहिँ एकदमै खाना खाएर औषधि खानु पर्थ्यो। अनि एकदमै नसामा चाहिँ त्यो एकदमै नसा दिने रहेछ औषधि चाहिँ। अनि औषधि खाएर म मजाले सुतिरहेको हुन्थेँ। मेरो मम्मीले कल गर्नुहुन्थ्यो, मम्मी रातभरि सुत्न सक्नुहुन्थेन, फेरि यसलाई सन्चो छैन भनेर। म चाहिँ एकदमै मस्तले सुतिरहेको हुन्थेँ। म कहिले पनि मेरो चाहिँ मनमा कहिले पनि सुसाइड गर्छु भन्ने चाहिँ मलाई कहिले पनि आएन। तर जब मलाई मेरो टाउको दुख्ने त्यस्तो भइसकेपछि एकदमै मलाई मर्न मन लाग्थ्यो। म जहिले नि म अब पढ्न सक्दिनँ, म बाँच्नुको केही अर्थ छैन, म मर्छु सोच्थेँ। फेरि मैले आफ्नो मम्मीलाई सोच्थेँ, म मऱ्यो भने मेरो मम्मीले के गर्नुहुन्छ, एकदमै मलाई गाह्रो हुन्थ्यो। म मम्मीलाई दिदीलाई एकदमै सोच्थेँ। जब म यहाँ आएँ चर्चमा मलाई बस्ने व्यवस्था गरिदिनु भयो, म आएँ। आइसकेपछि म एक दिन दुई दिनसम्म औषधि खाएँ। म पास्टर बालाई कल गर्थेँ, उहाँले धेरै प्रार्थना गर्नुहुन्थ्यो। त्यसपछि म चाहिँ एकदमै फ्रेस भएँ, मैले औषधि नै खानु परेन। त्यसपछि मलाई केही पनि भएन। अनि म चाहिँ एकदमै हाम्रो पास्टर बुवा लगायत हाम्रो चाहिँ डुनामिस जागृति चाहिँ मण्डली परिवारलाई म एकदमै धन्यवाद दिन चाहन्छु। सुरु सुरुमा मैले वचन चाहिँ के पनि बुझ्थेन। मलाई चाहिँ एकदमै चाहिँ मलाई बुक पढे जस्तो लाग्थ्यो, बुक जसरी म पढिरहेको छु त्यस्तै यो वचन पनि म पक्रिनै सक्थेन। अनि पछि चाहिँ मैले पास्टर बुवाले मलाई धेरै नै चाहिँ वचनको बारेमा भन्नुहुन्थ्यो, वचन पक्रिनुहोस् भन्नुहुन्थ्यो। अनि म निराश हुँदाखेरि म जहिले नि म चाहिँ भजन सङ्ग्रह 37 को 4 पदमा लेखिएको छ, परमप्रभुमा आनन्दित हो, उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। म जहिले नि यो वचन सम्झिन्थेँ। म जतिखेर चाहिँ म निराश हुन्थेँ, म दुखी हुन्थेँ, म रोइरहेको हुन्थेँ, अनि म जहिले नि यही सम्झिन्थेँ, परमप्रभुमा आनन्दित हो, उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ। मेरो साथीहरूले चाहिँ जहिले नि मलाई भन्थे, तिमीले त धर्म परिवर्तन गर्यौ, आफ्नो चाहिँ भएको धर्म आफ्नो परिवारलाई चाहिँ छोडेर तिमी क्रिस्चियन भयो भन्थे। अनि मैले चाहिँ यो धर्म परिवर्तन गरेको जस्तो चाहिँ लाग्दैन। मैले त क्रिस्चियन जीवन पाएर मैले एउटा अनन्त जीवन पाएँ। यूहन्ना 17:3 पदमा लेखिएको छ, अनन्त जीवन यही हो कि एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, जुन चाहिँ मैले चिनेँ। हुन्छ, मेरो चाहिँ गवाही यति नै हो। हस्, धन्यवाद। जय मसीह।